बाकुलो लगाए बाकुलो
के झार्नु?
लु भनेर
के
सानो खोल्नु पर्छ नि त, त्यो खोल्नु।
जमरा र रातो टिकैमा लडेको बेलामा के हो अनि तेरो त पिउनै छैन त फेरि।
अब बल्ल
तेरो स्पेसल किनेमाको।
चलो भाइ।
हेलो गाइस, सेवा नमस्ते, welcome back, welcome again to my new video साथीहरू। अनि गुड मर्निङ पनि। अनि म चाहिँ सलिना राई फ्रम सङ्खुवासभा काठबारीबाट हो होइन साथीहरू। अनि आज फेरि पनि new day, new video and vlog लिएर म चाहिँ तपाईँहरूसम्म आइसकेको छु साथीहरू। अनि साथीहरू म चाहिँ एकदमै आजसम्म आरामै छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने मैले एकदमै धेरै आशा पनि राखेको छु होइन। सानो भाइ त्यहाँ बस खुरुका। गाइस
फोटो बनाएको छौ।
अनि साथीहरू छ अहिले चटपट। अनि साथीहरू त्यहाँ बस्न ए आउँ त्यहाँ। अनि साथीहरू सबैभन्दा फर्स्टमा चाहिँ एकदमै मजाले सबैजनालाई मेरो साथीहरूलाई ह्याप्पी दसैँ होइन। अनि त्यसपछि भनेको चाहिँ घटस्थापनाबाट चाहिँ दसैँ लाग्यो नि त होइन साथीहरू। अनि अस्तिको दिन थियो घटस्थापना चाहिँ, अनि हामीले अस्तिको दिन चाहिँ जमरा राखिन्न होइन, सो आज राख्दैछौँ साथीहरू। अनि यहाँ चाहिँ जमरा राख्ने एकदमै मजाले तयारी भइरहेछ। बुनुले चढाएर कोरेर नयाँ माटो खनेर ल्याएर बुनुले एकपल्ट हेलो भन्नुपर्ने हुन्छ। कस्तो कान्छीले चप्पल लाउँदै भात खाएको कान्छीले कालीले हेलो हात हल्लाउ न, यता हेरेर हौ, यता हेरेर हाँस्नु पनि पर्छ। त्यस्तो हो साथीहरू। अनि यहाँ हामीले जमरा राख्दैछौँ, अब यो लाउनु पर्ने हुन्छ लगातार ल। सो अनि साथीहरू तपाईँहरूले त अस्ति नै राख्नुभयो होला, राखिसक्नुभयो होला, किन राखी हुनुहुन्छ? हामीले चाहिँ कहिले पनि त्यो घटस्थापनाकै दिन चाहिँ राख्दैन होइन साथीहरू। अनि त्यही दिन राख्यो भने अग्लो हुन्छ क्या, अग्लो हुन्छ अनि ठुलो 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 पछि ढल्छ नै, अब पछि पुर्णेसम्म राख्नुपर्ने हुन्छ होइन साथीहरू। अनि ठ्याक्कै आज चाहिँ तर अलिक ढिलो नै भयो, हिजो चाहिँ राख्नु पर्थ्यो, अलि अलि सानो सानो हुन्छ होला, अब हेरौँ न पछि कस्तो हुन्छ होइन साथीहरू। ल बुन राख, ल राख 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 राख, बाकुलो लगाए बाकुलो। सो गाइस तपाईँहरूले चाहिँ राख्नुभयो कि भएन? कहाँ नराख्नु होइन, नराखी जमरा नराखिकन जमरै नराखिकन दसैँ कसले मनाउँछ? सानो भाइले पनि यहाँ भात लिएर आइसकेको छ, म पनि यहाँ जमरा राखेर खानुपर्ने छ, खानुपर्ने छ जमरा राखेर। फेरि साथीहरू हाम्रो गाउँमा होइन साथीहरू, यस्तो धेरै भात खान्छौँ होइन, यस्तो धेरै भात खान्छौँ, यस्तो धेरै भात खान्छौँ होइन, के भन्नु। बिहानै बिहानै उठ्नु बित्तिकै नै अब मम्मीले भात पकाएको हुन्छ होइन। अनि एक थाल बजायो, अनि एक थाल बजायो, एक थाल बजायो, अनि घाँस काट्नु गयो होइन। अनि घाँस काटेर आयो, अनि फेरि आउँदाखेरि फेरि पाकेको हुन्छ, भन्दा मम्मीको सान बढ्नु सक्छ। आएर मैले पकाउँछु होइन, अनि पकाएर
खुवाउँछ यस्तो अल्छीहरूले।
पैसा
पकाउँछु, अनि पकाएपछि फेरि खान्छौँ होइन, दुईचोटि भयो। अनि बेलुकी गर्दा तिनचोटि, तिनपल्ट भात खाइन्छ साथीहरू, के भन्नु र।
खानै नपाएको हो नि त त्यही भएर।
खानु नपाएको होइन, खानु पाएर चाहिँ खाएको, कस्तो कुरा हो। हामी यति मेहनत गर्छौँ, यस्तो हात यस्तो भइन्जेल, अनि यति धेरै धान फलाउँछौँ, अनि त्यही भएर पो खान्छु नि त। तपाईँहरूको बर्देउ जस्तो हो र।
छैन दाल, यो माटोले पुर्ना अब लिएर माटोले सबै।
हेर्नु त्यहाँ ठुलो भाइको रास।
अनि खोइ माटो।
माटो मैले ल्याएको थिएँ त उपर। ल राम्रो मजाले छोपे साथीहरू। दसैँको स्टार्ट भइसकेको छ होइन। कोलगेट पऱ्यो होला नि, परेछौ? मैले त परै पुऱ्याएको थिएँ।
रुपियाँ हिजो मेरोमा खाएको चाहिँ उयो रक्सी हिजो मैले दिएको चाहिँ 20 रुपियाँ।
अलि अलि राम्रो तरिकाले छोप न हौ, कस्तो बुर्र हुने गरी राम्रै हुँदैन। अनि यो यस्तो भएपछि कति टाइम लाग्छ।
कति राम्रो माटो थियो हिजो ए अघि।
रातो माटोमा राख्नुपर्ने साथीहरू, हेर्नु त कालो माटोमा भयो। रातो माटो मम्मी हामी लिनु जानु कि नजानु? अनि किचनमा
मम्मी म त साथीहरूसँग जानु।
किचनमा।
क्यामेरामा भन्दा बाहिर सेतो छस् भन्नु त।
यस then पनि साथीहरू म बाहिर कति धेरै सेतो छु, म कति धेरै सेतो छु बाहिर। छुइनँ म सेतो, त्यस्तो सेतो छैन, खासै सेतो हुनु पनि परेको छैन, सेतो होइन गोरो, गहुँ गोरो हुनु पनि परेको छैन, काली काली नै दिलवाली हुन्छ अरे। याम याम टपरीमा राख्नुपर्ने हो खास गरी साथीहरू होइन, तर के गर्नु टपरी नै छैन, टपरा नै छैन भन्दा पनि यो हाम्रो यसमै राख्ने गरेको छ, 2-3 साल भयो।
2-3 साल कहिलेदेखि म
टपरीमा यस्तो यस्तो हुन्छ नि त साथीहरू, टपरामा चाहिँ पानी लाउँदा लाउँदा टपरा भ्यालट्टै हुन्छ कि। अनि उचाल त भन्नु मेरो हातमा दिनु। या सो गाइज, त्यस्तो चाहिँ नभन्न फेरि। सो गाइज अब अहिले यस्तो भएको भनेपछि टक्क लाएर जाउँ जमरा र रातो टिकै मामा, हामी टिकटक बनाउनुपर्छ साथी गगन आएपछि।
अब बल्ल पनि
कोदो फुल्यो बारीमा सानो भाइ, सानो भाइ अनि सानो भाइ र सानो भाइ र सानो भाइ र कान्छी अनि जेबिन र बुनु गगन र म। अनि कोदो फुल्यो बारीमा लरी लै लरी लै हाम्रो सानो भाइ। यता यता हेरेर खा त भात। साथीहरू मैले एक गाँस, साथीहरू मैले भात खाँदैछु भन्नु भन्न भन्न हौ। पछि पछि ठुलो भएर हेर्दा कस्तो राम्रो हुन्छ आरीमा भात खाएको। आइज लु बुनु, यो जमरा छोप्नुपर्छ। कहाँ मैले छोप्छु त अनि।
होइन, यो ढकले
न न न न। के हो
मेरो बित्नै भयो नानी, चिजले बित्नु भयो।
के हो
20 रुपियाँ कान्छीको
हिजोको जत्ताले
मन यो मेरो हजुर गर्दैछन् के कसुर।
अनि बहिनीको 50 रुपियाँ।
दोकान होइन 2 दिनमा फिनिस्ड हुन्छ,
हौले मर्थ्यो कि कहाँतिर
बाँचिहाल्छ नि हौ।
पारिएको भत्काउँदै पोखाउँदै खानु छ अन्त
त्यस्तो नभन्नु न हौ मम्मी।
अलिक जतन जगडा हुनुपर्छ नि त हौ। चिजबिजहरूको पनि सानो खोल्नु, सानो नि सुठाउँछ,
के झऱ्यो के के झऱ्यो।
होइन त्यो प्लास्टिक ए पोखियो अनि मैले त्यही लाउनु पर्यो भनेर
सानो खोल्नु पर्छ नि त। त्यो खोल्नु कत्रो खोलेको त्यो सबै निस्किजाने गरी।
आक्रो कामा फेर्ने रे त।
केटाकेटीहरू केहीको जतन छैन, केहीको जतन छैन।
के गरेको फेरि त्यहाँ चाहिँ?
यहाँ पनि रोक्नु
अहिले फेरि नहुने गर्दा चाहिँ दिन्छु है। फेरि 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 डालो डालोले छोप्नु पर्ने हुन्छ गाइज। वाक्कै। अब कहिले आउनु ड्याडी भरे?
लो तम जा मांगा ने नम ये।
बाख्रा घाँस चाहिँ काटिराख्नु भयो ड्याडी? ओके, बाख्रा घाँस काटिराखेको हो भने त बुनु र म गएर गोरुले गाईलाई काट्छौँ।
काट्यौँ भने 8 मुठा भइजान्छ।
अनि दिउँसो
हामीले हामीले गाईले
के गर्नु जेबिन? ए सामान ल्याउने अरे आज नि फेरि। कहिले बनाउनु हौ त्यो भिडियो? होइन अर्को भिडियो बनाउनु पर्ने छ, मैले खतरा कथा लेखेको छु।
कति बाटा छैन।
कुन त त्यसलाई आइज भन्नुपर्ने छ हौ।
आउँछ।
लालु बुनु यो बोक छिटो,
कहाँ त?
कहाँ राख्नु? त्यहीँ होला नि।
यहीँ राख, मुसाले सक्छ माथि मुसा आउँछ।
लु एकछिन।
घरको पनि काट्यो पैसा।
ल ल ल ल, त्यो सानो चाहिँ किन राखेको यसले कन त?
बरु डुङ्नामा राख्नु नि हौ,
अनि डुङ्गै छैन त हाम्रो घरमा।
छैन माथि त हेर्नु जाने पो हुन्छ त हौ।
अनि त्यो त भड्डु छोप्ने प्लेट पो। ए यहाँ त फेरि बुनु अट्दैन है यो तेरो त। नौ दुर्गा भवानीले रक्षा गरून् एकदमै दुर्गा माताको। मम्मी के को पो स्वागतको तयारी हुँदैछ एकदमै हाम्रो दसैँको।
औँसीको दिन राख्नु पर्ने होइन।
औँसीको दिन राख्नुपर्ने देपा हाम्रो ए के भन्छ साह्रो अग्लो अग्लो हुन्छ भनेर हामीले जहिले यस्तै राख्छौँ। जेबिनहरूले चाहिँ राख्यो, उनीहरूले चाहिँ मार्को भाग पनि राख्नुपर्छ नि त। अनि यो चाहिँ मार्को भाग हो।
कसले खसाइदियो यो?
त्यो गन्ध त्यस्तो हुन्छ।
यहाँ हाम्रो एकदमै यहाँ कडा कडा चिजहरू छ।
त्यो आदिन।
यहाँ कटहरको रक्सी पनि छ अलिकति, हेर्नु डुर्सी पनि आइसकेको छ, मोह छ यहाँ, एकदमै खजाना छ साथीहरू, खजाना खजाना। ड्याडीको लागि चाहिँ खजाना नै यही हो। अनि यहाँ के के छ भने हाम्रो यो हाम्रो टोल विकासको के हो यो, सामाजिक नगरपालिका टोल विकास सौजन्य के हो है यो? साह्रो धेर आफ्नो नदेखा न, यति यति मात्रै हामीले के हो अनि तेरो त पिउनै छैन त फेरि।
दिएको बोटुको छ
दाल है घरमा अरे यो घरै हो त अहिले। बुढोले कति कति देखियो हौ?
भात।
यति यति हौ त्यो तैँले एकदम भात खाएको यो हेर्छस् नि, मुकबङ भिडियो हेर्छस् नि। यति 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 देखिन्छ नि।
नगरे तेरो हात।
गाइस हामीले चाहिँ यहाँ भात खाँदैछौँ। यसले चाहिँ भात, दाल भात अनि तरकारी अनि अचार खाँदैछ। मैले चाहिँ यो साथीहरू स्पेसल किनेमाको खिचडी खिचडी खिचडी।
पक्न अहिले।
यो कान्छी चाहिँ भात नै खानु पकाइदियो।
अब पनि एक फन्को आइस भने चाहिँ म तँलाई
स्पेसल किनामाको खिचडी होइन। अनि यो तरकारी यसले मलाई दिएको, अनि यो काका मम्मीले बनाएको। कसले छिटो खाइसक्ने भन्ने कुरा चाहिँ यहाँ कसले छिटो, कसले छिटो साँच्चै होइन होला।
कसको एक रस भात छ उही पो उम् भन्छ त।
खाउँ मात्रै। म ढिलो खान्छु नि त अनि फेरि त्यही भएर च्यालेन्ज गेममा म जहिले हार्छु क्या साथीहरू, म ढिलो ढिलो खान्छु नि त। जे कुरा खाँदा नि मैले अरूभन्दा छिटो खाने भनेको भात मात्रै हो, अरूले भन्दा अलिक थोरै खान्छु, त्यही भएर। अब अरू के के कुराहरू यस्तो खाँदाखेरि जहिले उनीहरूले जित्छ, जहिले उनीहरू छिटो खान्छ। भात चाहिँ सबैलाई पसेर दिन्छु होइन, अनि उनीहरूले खान थाल्छ, अनि उनीहरूले आधी खाइसक्दाखेरि म खान थाल्छु र पनि मै छिटो खाइसक्छु। गाइस भन्न
यहाँ चाहिँ गुन्द्रुक ठटाउँदै रहेको छ।
यहाँ भाइ र बहिनीले के गर्दैछ?
यसरी पो सुल्टो, यसरी पो सुल्टो भयो।
अलि मजाले, अलि मजाले
कति तिनदी त यता उता गरिरहन्छ रहेछ हौ। अब यस्तै राखौँ
सुल्टो राख, उल्टो होइन, उल्टो भयो त्यो। कस्तो सुल्टो र उल्टो पनि नचिनेको हौ।
अन्त पागल जस्तै के गर्ने। अहिले राम्रो छ नि त,
राम्रो उल्टोमा चाहिँ को बस्छ अनि?
अनि बस्योपछि हेर्नु
यो झोलाहरू के गरेको हो
खै
भन कान्छीले। लो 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 त लो लो
के झार्नु?
लो।
के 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 के
यहाँ हेर्नु न, यसले चरा झार्छ अरे। तेरो ग्याटिस देखा न, ग्याटिस देखा न, देखा न ग्याटिस, ग्याटिस देखा न यहाँ।
ओ झार अहिले देखाउनु नि झार।
अरे अनि चरा झार्छु भन्दै थिइस् त, छिटो आइज। तैँले सके पो झार्छस् त। अनि आयो, ओ यति बेला मेरो ग्याटिस कहाँको, मैले चरा झारिसक्थेँ भन्दै थियो त। छिटो आइज। ऊ हेर, ऊ आइसक्यो त। ठुलो भाइ त लजाउँदैन नि।
म त खतरा नि त।
एकछिन हेर्नु
लु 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 हिँड्न, आइज न लु।
नमार्नु चरालाई
तैँले मार्ने भए पो त, यता हेर त, चरा मार्ने अनुहार यस्तो हुन्छ, यस्तो यस्तो। ग्याटिस देखाँदैन चरा मार्ने, देखा न, देखा न, देखा न, देखाउन।
नगर। च्यादियो
भेट्छ थियो त। यहाँ हान्नै पर्छ तैँले।
छोड्ने
ग्याटिस त देखा नि त, जे भए पनि।
छैन, यी
ग्याटिस देखाउँदा चाहिँ के हुन्छ त?
छैन,
अनि किन मैले चरा मार्छु चाहिँ भनिस् त? यो क्यामेरा हेर्नु न साथीहरू, यो क्यामेरा अफ हुँदा यस्तो बोल्छ होइन, यस्तो गर्छ।
ढुङ्गाले दिएर न हातले
क्यामेरा मैले भिडियो बनाउनु थालेपछि फेरि भागिहाल्छ। कहाँ छिटो भिडियो लामो भइसक्यो यहाँ, 2 मिनटको भइसक्यो। साँच्चै सानो भाइ देखिएन है।
देखाएको त
ग्याटिस कस्तो हुन्छ यहाँ हाम्रो साथीहरूलाई थाहै छैन। किन यसको चुटेको छ
होइन, यहाँ फुस्किनु आँटेको छ क्या छोरी।
यसलाई त? अलि नजिक, अलि नजिक यता देखालु।
यस्तो गर्ने यसरी हान्ने,
लु हान्न त माथि।
अरे
चरा मार्छु भनेर सानो भाइले दम देखाएर।
यो सानो भाइलाई बिचरा। हाम्रो साथीहरू एकदमै मौसम यति बेला धुम्म धुम्म भइरहेछ, हाम्रो मात्रै होइन जताततै होइन साथीहरू, मौसम घुमिरहेछ तर ठिकै हुन्छ हौ। यस्तै यस्तै टिकटक बनाउनु चाहिँ मलाई एकदम मजा लाग्छ धुम्म भएको बेलामा साथीहरू। मान्छेले घर सर्दैछ यहाँ, हाम्रो घरमा के के हुन्छ भन्ने कुरा हो। चप्पल कसको चप्पल हो? ठुलो भाइको हो। अनि साथीहरू दसैँ, अब दसैँको घर एकैचोटि लिपौँ भनेर फेरि अहिले पानी परेको परेको छ नि त, अनि फेरि पानी पर्दाखेरि चिसो हुन्छ क्या। फेरि हाम्रो घरमा अब पसल पनि छ, यति मान्छे आउँछ होइन, त्यो भएर पनि टेकेर प्लास्टिक बनाइदिन्छ। घाम लागेको बेला लिपौँ भनेको घामै लाग्ला जस्तो छैन गाई होइन। साथीहरू यहाँ हाम्रो ठुलो भाइले आफै लुगा धुँदैछ, अरू बेला आमाले धोइदिन्थ्यो। आज आमा किन हो होइन त,
मैले धुन्छु नि फेरि।
आज आमा बजार गएको कारणले आफै धुँदैछ हाम्रो ठुलो भाइले। यता हेर्न हौ अनि कस्तो यार के को नखिच्नु हौ, कसले भने त नलाउनु तँलाई, उसले भेस्ट लाउँदैन।
नखिच्न हौ, बेच्दै लगाएको छुइनँ नि त।
अनि फेरि हेर्नु न साथीहरू, मलाई पो कराउँछ, भेस्ट लगाएको छुइनँ अनि नबनाउने भिडियो भन्छ। भेस्ट लगाएको छुइनँ नबनाउने भिडियो सो भन्दैछ नि त ठुलो भाइले। ज्ञानी भएको छ आज, अरू बेला आमाले धोइदिन्थ्यो,
यत्रो पिल्ला चाहिँ नानी
आमाले त धोइदिन्थ्यो त रात रात धुन्छ।
मैले धुन्छु,
9 कक्षा त उता साँच्चै आमाले धुँदैछ।
9सम्म चाहिँ धोइदिन्छ नि फेरि।
अनि झुक्केल नौ हेर्नु न 9सम्म धोइदिन्थ्यो, अहिले 10मा त हो, भर्खर हिजो अस्ति 10मा गएको, एक महिना पनि नभएछ।
6 महिना भयो नि त मैले धुन थालेको।
अनि के कुरा, त्यो 6 महिनामा पनि कोही कोही बेला मात्रै हो।
जन्मेकोदेखि अहिलेसम्म 6 महिना मात्रै।
ऊ फेरि त्यहाँ आइज पनि त किन डोको बोकेको?
अनि घाँस चाहिँ केमा बोक्छस् त?
तँलाई डोको थियो त, छिटो आइज। अब साथीहरू हेर्नु न हुस्से लागेर यस्तो भइरहेछ। ऊ ब्ल्याङ्केटहरू सुकिरहेछ, ब्ल्याङ्केट होइन यिनीहरूले के के सुकाइरहेछ हौ, ब्ल्याङ्केटहरू सुकाइरहेछ भनेको। गाइस अब चाहिँ हामी चाहिँ घाँस काट्नु गएको बुनु र म होइन, आफू मात्रै भात खाएर भएन, थालमा 3 थाल जति गाईलाई पनि काटेर दिनु पऱ्यो। ड्याडीलाई अघि बाख्रालाई काटिदिइराख्नु भयो, अनि अब गाईलाई चाहिँ बुनु र म गएर काट्नुपर्ने छ। अनि त्यही भएर जय भीम घाँस काटिराखेर आइज है। ओके, जे मन लाग्छ त्यही भन, त्यही बोक्न अनि उता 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 फर्किन देखाउँ। हेर्नु न साथीहरू, डोको यो मान्छेभन्दा ठुलो छ, अथवा फोनमा त सानै पो देखियो त। मेरो चाहिँ कहाँ यहाँ काट्ने, के काट्ने अब पर बाँधोमा बाँधोमा काट्नुपर्छ होइन। हाम्रो त सकियो साथीहरू, अहिले त्यहाँ आलु झारा मात्रै छ। पप्पाको भारी पुगिसक्यो हेर, भारी पुगेको पप्पा
हिजोको घाँस।
हिजोको पो। ए यो तपाईँहरूको त यति होइन, अब तपाईँहरूको चाहिँ यति होइन, यति घाँस काट्नुलाई
काट्न अनि उयो त जति छ त।
कुन त त्यो पर घाँसै नभएको ठाउँमा खोले, म त यहीँ काट्छु।
त्यो आलु झार भएकोमा पो।
कुन त अनि त्यहाँ घाँसै घाँस छ त्यो संसारतिर।
पर है आलु झार यहाँ पो आलु झार छ।
त्यो धारामा भारी लगाउन अनि।
अनि त्यहाँ पानी छ, म त सुक्खा भएको पनि अहिले पप्पालाई थुक्का पो खाएर नगरे नि, गरेर नखाए नि खाएर गर्छु नि त पप्पा, आएर गर्छु नि त पप्पा। ल बुनु कहाँ गएको? त्यहाँ त घाँसै छैन हौ, कस्तो बाँझोमा त छ त घाँस। हेर्नु न साथीहरू, हाम्रो चाहिँ ल तँभन्दा तैँले यति काट्छस् अन्त पो छिटो भारी पुऱ्याउने भन्छस् त। हाम्रो त सकियो नि त साथीहरू अस्ति नै। ए यहाँ त सबै छैन नै रहेछ, अस्ति नै सकियो के। अनि त्यही भएर अब अर्काकोमा काट्नु गएको काट्नु पाउँछ नि त साथीहरू, खेतहरू अलिक धेरै धेरै हुन्छ नि त, अनि त्यही भएर उयो नै गर्दैन क्या। अनि मुसाले अब हेर्नु यति बेला भइसक्यो, धान यस्तो भइसक्यो, अहिलेसम्म यो गोडेकै छैन भनेपछि कस्तो हुन्छ खेत अनि भन्नु त। हेर्नु वाउ देखिनु चाहिँ पर्ने हो, तर कस्तो नराम्रो देखिएको भन किन। अनि त्यही भएर हाम्रो चाहिँ अस्ति नै अलिअलि हाम्रोमा चाहिँ घाँस पनि राम्रो खालको हुँदैन नि त साथीहरू फेरि, अनि अलिअलि खेताला लाएर पनि काटिदिउँ, अनि अब आफ्नो त सिद्धियो, गाईघर त पाल्नु पर्यो होइन। साथीहरू यो हाम्रो खेत, कतितिर हामीले रोप्ने खेत, यो यता चाहिँ यहाँ म पानी खानु आउने ठाउँ। अनि अहिले भने साथीहरू मैले काटिसकेको छु घाँस साथीहरू, एक डोको कस्तो छ, एक डोको जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई? पप्पा मैले त काटिसकेँ त, तपाईँको भारी पुगेन? साह्रो तिर्खा पो लाग्यो बुढा। कसको छिटो भारी? मम्मी नकर लडेको बेलामा। अब यो साथीहरू भिडियो बनाउने चक्करमा म कुन चाहिँ दिन गुड्किन्छु नै होला हौ, चप्पल लाउँछु नि त फेरि, त्यही भएर हो कि। मलाई होइन साथीहरू, एउटा बङ्गडे भन्ने कमिलाले चिल्यो भने म उफ्रिछिन हुन्छ कि, त्यही भएर म हिँड्दा नि चप्पल लाउँछु। बुनु तिर्खा ल लाग्यो त हौ, कसरी खानुपर्ने तर। साथीहरू हेर्नु न यहाँ बुनु अझै काटिन सकिछ यसले। अघि त कसले छिटो भारी पुऱ्याउने भन्दै थियो। बिचरी हेरे त म त गएकै अझै गरिरहेको छु, माथिदेखि नै छोडिदिन्छु भन। आयो हेर्नु न यहाँ रगत पनि निस्केछ साथीहरू। ए देख्नु हो लडेर। म फेरि अरू बेला पनि यत्तिकै पनि लड्छु क्या साथीहरू नि, यत्तिकै त्यो हिँडिराख्दाखेरि पनि। फाइनली कटेरमा आइपुगिसकेको छु साथीहरू म भने। अब चाहिँ गाईलाई घाँस खाइदिइराखेर जानुपर्ने हुन्छ घर साथीहरू। साथीहरू यहाँ हाम्रो बुनुले मेरोभन्दा अलिक धेर ल्याएछ। खोइ चप्पल चाहिँ तिर्खा लागेको थियो सर, भारी राखिराखेर आइज ल होइन। अनि म गाउँ आइपुगिसकेको छु, एकपल्ट हाम्रो गाउँ आइपुगिसकेको छु साथीहरू। अनि तिर्खा लागेको छ एकदमै। Thank you so much. नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु बिर्सिनु हुँदैन होइन। Thank you.